पाथिभरा क्षेत्रको पल्लु डाँडामा प्रहरी र स्थानीयबीच ठूलो झडप भयो। झडपका क्रममा 26 जना घाइते भए, जसमा 21 सुरक्षाकर्मी र बाँकी स्थानीय थिए। झडपमा प्रहरीले चलाएको गोली 2 जनालाई लाग्यो। पवित्र तीर्थस्थल पाथिभरा क्षेत्रमा यस्तो हिंसा केही वर्षदेखि चल्दै आएको छ। यो सबै हिंसाको जड हो पाथिभरा केबलकार। आज हामी यस एपिसोडमा पाथिभरा केबलकारको नालीबेली र विवादको सुरुवातका बारेमा जानकारी दिँदैछौँ। के छ त पाथिभरा केबलकारको नालीबेली? फुङलिङ 10 काफ्लेपाटीदेखि मन्दिर छेउसम्म 2.7 किलोमिटर केबलकार निर्माणको योजना रहेको छ। तर केबलकार निर्माणको सुरुवातमै आन्दोलनरत पक्षले पाथिभरा मुङकुलुङ लिम्बू समुदायको मुन्धुमी स्थल भएकाले यथावत राख्नुपर्ने माग गर्दै आएका छन्। ताप्लेजुङ सदरमुकाम फुङलिङको तोक्मेमा मोटर बाटोको ट्र्याक पुगेपछि उद्घाटन गर्न तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्या शाह 2044 पौष 19मा फुङलिङ पुगेका थिए। त्यसक्रममा ओलन्चुङ गोलाका व्यापारी छवाङ तेन्जिङ शेर्पाले पाथिभरामा केबलकार बनाउनुपर्छ भन्ने प्रस्ताव गरेर कञ्चनजङ्घा केबलकार प्राली लिमिटेड दर्ता गरेका थिए। केबलकार निर्माणको तल्लो स्टेसन बनाउन काफ्लेपाटीमा 92 रोपनी जग्गा बनाएका ध्रुवनारायण श्रेष्ठ 43 सालमा विराटनगर उपमहानगर प्रमुखले 2072मा पाथिभरा देवी केबलकार दर्शन प्राली लिमिटेड कम्पनी दर्ता गरे। त्यसअघि नै सङ्घाई ग्रुपका सुभाष सघाईले त्रिवेणी केबलकार दर्ता गरिसकेका थिए। सङ्घाईले केबलकार निर्माणका लागि सरकारबाट अनुमति लिन फुङलिङ नगरपालिका र पाथिभरा क्षेत्रका 6वटा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षबाट सिफारिस लिएका थिए। फुङलिङ नगरपालिकाको कार्यपालिका बैठकले स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार 2075 जेठ 13 गते पाथिभरा माता दर्शन केबलकार प्रालीलाई निर्माणको अनुमति दिएका थिए। अनुमति लिएको केही वर्षमा ध्रुवनारायण श्रेष्ठको पाथिभरा देवी केबलकार दर्शन प्राली लिमिटेड कम्पनी यही समूहले स्वामित्व लिएपछि श्रेष्ठ बाहिरिएका थिए। अहिले यही समूहले आइएमई ग्रुपलाई कम्पनी बिक्री गरिएको छ। उद्योग वाणिज्य महासङ्घका अध्यक्ष समेत रहेका चन्द्र ढकालले यसको नेतृत्व गरेका छन्। उनले यसअघिका विवादका विषयमा आफू जानकार नभएको र सातै प्रदेशमा एक एकवटा केबलकार बनाउने आफ्नो योजना अनुसार पाथिभरामा पनि केबलकार स्थापना गर्न लागेको उनले बताएका छन्। 2.75 किलोमिटर लामो दूरीको केबलकार निर्माणका लागि रु 3 अर्ब लगानी गर्ने योजना रहेको उनले बताएका छन्। के होला त विवादको सुरुवात? पाथिभराको गुरु योजना बनाउन पुरातत्व विभागको टोली बनाइएको थियो। उक्त टोलीमा आएका कर्मचारीले मूर्तिहरू राखेर सांस्कृतिक अतिक्रमण भएको र पाथिभरालाई प्राकृतिक रूपमै राख्न यसलाई हटाउनु पर्ने अभिव्यक्ति दिएका थिए। उही अभिव्यक्तिपछि अहिले यसको नाम मुङकुलुङ राखिएको र अतिक्रमण भएर पाथिभरा नाम राखिएको आवाज उठ्न थाल्यो। अहिले श्री लिम्बूको नेतृत्वमा मुङकुलुङ संरक्षण समिति, खगेन्द्र खुम्बुको नेतृत्वमा पाथिभरा केबलकार खारेजी संयुक्त सङ्घर्ष समिति रहेको छ। मुङकुलुङलाई अतिक्रमण गरेर पाथिभरा बनाइएकाले मुङकुलुङ नै राख्न आन्दोलनरत पक्षले सरकारलाई पटक पटक ज्ञापन पत्र पनि बुझायो। मुङकुलुङमा सांस्कृतिक अतिक्रमण गरिएको र लिम्बू समुदायको मुन्धुमी स्थल भएको उनीहरूको दाबी रहेको छ।
आन्दोलनरत समूहको एकमात्र माग मुन्थुलुङ स्थलमा कुनै पनि हालतमा ठूलो पूर्वाधार बनाउन नदिने रहेको छ। विवादमा अहिले नौकोशी आन्दोलन पनि सामेल छ। पहिचान पक्षधर नेता अहिले मुङकुलुङ संरक्षण समितिमा जोडिएका छन्। गत माघ 12 मा बलुडाँडामा गोली चलेपछि विवादले राष्ट्रिय मुद्दाको रूपमा लिएको छ। पाथिभरामा केबलकार निर्माणको विषयमा विवाद हुँदा गत शनिबार फुङलिङ नगरपालिका 11 बलुडाँडामा केबलकार निर्माणको विरोध गर्दै मुङकुलुङ बचाउ सङ्घर्ष समितिले गरिएको प्रदर्शनमा झडप हुँदा प्रहरीले चलाएको गोलीबाट 4 जना घाइते भएका थिए भने 2 जना यामबहादुर लिम्बू र सङ्गुन लावतीलाई प्रहरीले चलाएको गोली लागेको थियो। प्रहरीले गोली चलाएपछि आन्दोलनले राष्ट्रिय मुद्दाको रूप लिएको छ। केबलकार निर्माणको तल्लो स्टेसन बनाउन काफ्लेपाटीमा 92 रोपनी जग्गा बनाएका ध्रुवनारायण श्रेष्ठ 43 सालमा विराटनगर उपमहानगर प्रमुखले 2072मा पाथिभरा देवी केबलकार दर्शन प्राली लिमिटेड कम्पनी दर्ता गरे। त्यसअघि नै सङ्घाई ग्रुपका सुभाष सघाईले त्रिवेणी केबलकार दर्ता गरिसकेका थिए। सङ्घाईले केबलकार निर्माणका लागि सरकारबाट अनुमति लिन फुङलिङ नगरपालिका र पाथिभरा क्षेत्रका 6वटा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षबाट सिफारिस लिएका थिए। फुङलिङ नगरपालिकाको कार्यपालिका बैठकले स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार 2075 जेठ लिम्बू समुदायको मुन्धुमी स्थल भएको उनीहरूको दाबी रहेको छ। आन्दोलनरत समूहको एकमात्र माग मुन्थुलुङ स्थलमा कुनै पनि हालतमा ठूलो पूर्वाधार बनाउन नदिने रहेको छ। विवादमा अहिले नौकोशी आन्दोलन पनि सामेल छ। पहिचान पक्षधर नेता अहिले मुङकुलुङ संरक्षण समितिमा जोडिएका छन्।